चुनाव चाहिँ आएको फागुन 21 गते सङ्घीय निर्वाचन हुँदैछ, सबैलाई थाहा छ। तपाईँ पनि सुनसरी क्षेत्र नम्बर 1 यस्तो चल्ता पुर्ता अथवा विवादित उम्मेद्वारहरू भएको क्षेत्रबाट उठ्नु भएको छ, भेट्दै हुनुहुन्छ। तपाईँ जस्ता 26 जना उम्मेद्वारहरू छ। तपाईँले घर दैलो गर्दै गर्दा जनताले, मतदाताले के भने र तपाईँले जित्ने सम्भावना कतिको पाउनुभयो सर?
हामी पनि चुनावी मैदानमा छौँ। म पनि अहिले प्रत्यक्ष उम्मेदवार, म आफै स्वयं र म घर दैलो गर्ने कार्यक्रममा निरन्तर छु। अहिले सुनसरी क्षेत्र नम्बर 1 को तमाम नागरिकहरू चाहिँ परिवर्तनको पक्षमा र नयाँ नेतृत्वको पक्षमा चाहिँ उहाँहरूले मत खसाल्ने भन्ने मेरो अनुभवले चाहिँ त्यो अहिलेसम्मको अनुभवले चाहिँ त्यो देखाउँछ।
जितेर गएपछि तपाईँले सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई के दिनुहुन्छ, के के छ त तपाईँको योजना बताइदिनुहोस् त।
अब मैले तपाईँलाई यस विषयमा भन्नुपर्दाखेरि मैले 12 बुँदे मेरो घोषणापत्रमा प्रतिबद्धता र अपिल सार्वजनिक गरेको छु। अहिले व्यापक रूपमा चाहिँ यो सामाजिक सञ्जालहरूमा जनताको घर दैलोमा पुगेको छ होइन। त्यसले गर्दाखेरि हामीले भनेका छौँ यहाँको समसामयिक विषयमा चाहिँ 12 बुँदे मेरो प्रतिबद्धता मैले सार्वजनिक गरेको छु।
तपाईँले जितेर जानुभयो भने तपाईँ काठमाडौँ बस्ने कि धरान बस्ने?
अब मेरो क्षेत्र नम्बर 1 को घर 25 वर्षदेखि यहीँ बसिरहेको छु होइन। अहिले विशेष 22 र 23 को विद्रोह हुनुको कारण पनि त्यही हो नि त। नेता जति जितेर गएर काठमाडौँमा चाहिँ तपाईँको मल ठडाउने अनि यहाँको नागरिकहरूलाई चाहिँ व्यवस्था गरेपछि चाहिँ नागरिकले बहिष्कार गर्दैन त।
निवर्तमान मेयर हर्क साम्पाङ, त्यसै गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वार्ड अध्यक्ष उहाँ पनि चर्चितै हुनुहुन्छ सूर्यबहादुर भट्टराई मनोज, उहाँहरूसँग तपाईँहरू भेट्दै हुनुहुन्छ। जित्नुमा कतिको सहजता रहेछ, के पाउनु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब म लगायत 26 जना हामी क्षेत्र नम्बर 1 मा छौँ। मेरो प्रतिस्पर्धीहरूलाई विशेष गरी म शुभकामना दिन चाहन्छु उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि अब अहिले तमाम सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को नागरिकहरू चाहिँ कुनै पनि विवादित व्यक्तिलाई जिताउने पक्षमा देखिँदैन। त्यसले गर्दाखेरि नयाँ नेतृत्वलाई नै ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ तमाम क्षेत्र नम्बर 1 को नागरिकहरू चाहिँ अहिले व्यापक छलफलमा लागिरहेको अवस्था मैले भेटाएँ। त्यसले गर्दाखेरि अब मैले पनि उम्मेदवारी दिएको कारणले गर्दा, म आफै उम्मेदवारी भएकोले गर्दाखेरि मैले जेनजीहरूको पनि प्रतिनिधित्व गरेको छु। जेनजीहरूको सवालमा हाम्रो सङ्घ लोकतान्त्रिक राष्ट्रिय मञ्चले जब 23 र 24 गते दमन भयो नि राज्यबाट, त्यो दमनलाई चाहिँ हामीले तुरन्तै विज्ञप्ति मार्फत खबरदारी पनि गरेका थियौँ। हामी सबैभन्दा पहिला भ्रष्टाचारलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्ने चाहिँ नीति नियम बनाउनुमा मेरो पहिलो भूमिका हुन्छ। यहाँको तपाईँको चाहिँ बलात्कारीहरू चाहिँ अहिले व्यापक रूपमा खुलेआम हुने होइन, भ्रष्टाचारीहरू चाहिँ खुलेआम हुने, हत्याराहरू खुलेआम हुने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडाइको रूपमा चाहिँ तपाईँको कानुन बनाएर चाहिँ तपाईँको कारबाही गर्नुपर्छ कि पर्दैन त?
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र यतिखेर हामी चुनावी माहौलको अवस्था यहाँलाई जस्ताको तस्तै खिचेर छायाङ्कन गरेर देखाइरहेका छौँ, पुलको रूपमा तारिरहेका छौँ, टेलिभिजनको मार्फत, सामाजिक सञ्जालको मार्फत जानकारी गराइरहेका छौँ। सदाको जस्तो मतदाताहरू पक्कै पनि लाग्छ मलाई त्यस्तो अदेखा छैन होला, नदेखा छैन होला, सबैले देख्नु भएको छ कुन नेताले के काम गर्यो, कुन नेतालाई भोट दिने, कुन नेतालाई जिताएर पठाउने, किन जिताएर पठाउने र भदौको 23 र 24 गते 2 दिन किन आन्दोलन भयो, त्यो आन्दोलनले किन नेपालमा त्यति साह्रो क्षति पुर्यायो, त्यो यहाँलाई जगजाहेरै छ। मैले त्यतातिर भनिनँ, म त्यतातिर गइनँ, समय यहाँलाई खर्च गरिनँ। र हामीले भन्ने गरेका छौँ, गत निर्वाचन हुँदै पनि भन्दै गएका छौँ, राम्रालाई होइन, हाम्रालाई होइन, देश विकास गर्ने। तपाईँको टोलमा, तपाईँको सहरमा, तपाईँको गाउँठाउँमा जसले विकास गर्छ त्यो नेतालाई जिताएर पठाउनु होला। र अहिले यो स्थानीय निर्वाचन होइन, प्रदेशको निर्वाचन होइन, यो सङ्घको निर्वाचन हो। यो यतिखेर चाहिने 275 जना सांसदहरू हो। त्यो सांसदहरू भनेको देशको नीति नियम कानुन बनाउने सांसदहरू हो। तर यतिखेर यो चुनावमा धेरै मानिसहरूले भन्ने गरेका छन् चिया गफमा, र मैले पनि यहाँलाई भन्दै आएको छु, राजनीतिको रह नजाने, राजनीतिक एजेन्डा नहुने, कुनै पनि लेखपढ नहुने, र कतिपय व्यापारीहरू, कतिपय हिजोसम्म सामाजिक सञ्जालमा बोल्दै गरेका, कसैले दिएको दुई बोरा चामल बाँडेर अभियन्ता बनेकाहरू र हिजोसम्म टेलिभिजनतिर बोल्दै गरेकाहरू, हिजोसम्म विदेशमा घुमेर भर्खरै नेपाल आएकाहरू, यस्ता थुप्रै मानिसहरू आज तपाईँको घर दैलोमा उम्मेदवार बनेर आएका छन् भने कति मानिसहरू विवादित मानिसहरू पनि छन् र कति मानिसहरूको चाहिँ उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिसकेको अवस्था छ। यस्तो कुरामा तपाईँले ध्यान दिनुहोला, तपाईँ आफै चनाखो हुनुहोला, सचेत रहनुहोला पनि भनेर म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यतिखेर हामी सुनसरी क्षेत्र नम्बर 1 मा आएका छौँ। सुनसरी क्षेत्र नम्बर 1 मा 30 जना उम्मेदवारले नामावली दिएका थिए र 4 जनाले नाम निकाले र 26 जना उम्मेदवारहरू अहिले सुनसरी क्षेत्र नम्बर 1 मा घर दैलो कार्यक्रममा भिडिरहेका छन्, लागिरहेका छन्। कोशीको 14वटा जिल्लामध्ये झापाको 5 नम्बर र सुनसरीको 1 नम्बर क्षेत्र अहिले निकै तर्कालो बनेको छ। त्यहाँका उम्मेद्वारहरू विवादमा पनि आएका छन्, त्यहाँको उम्मेद्वारहरूको चर्चा परिचर्चा पनि भएका छन्। झापा 5 यहाँलाई थाहा छ, म त्यता गइनँ। सुनसरी 1 नम्बर क्षेत्रमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङ, सामाजिक सञ्जालमा धेरै स्ट्याटस लेख्ने मेयर भनेर चिनिएका मेयर, त्यसै गरी धरान वडा नम्बर 17 का वडाध्यक्ष, दुईचोटि दुई कार्यकाल वडा नम्बर 17 मा जनताको मन जितेर आइसकेका सूर्यबहादुर भट्टराई मनोज, उहाँ पनि सुनसरी क्षेत्र नम्बर 1 बाट नै भेट्दै हुनुहुन्छ भने त्यसै गरी अहिले जेनजीका नेतृत्व गर्ने युवा नेता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका जिल्ला सुनसरी अध्यक्ष राजकुमार प्रिन्स हुनुहुन्छ। उहाँ सुनसरी क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँले किन चुनाव जित्ने, उहाँलाई किन मत दिने र सुनसरी क्षेत्र नम्बर 1 का मतदाताले राजकुमार प्रिन्सलाई किन भोट दिएर पठाउने, जिताउने, जितेर गएपछि सुनसरी क्षेत्र नम्बर 1 मा उहाँले के के गर्नुहुन्छ त्यो उहाँको घोषणापत्र, प्रतिबद्धता पत्र उहाँको के के छ त्यो पनि आज हामी राख्नेछौँ। राजकुमार प्रिन्ससँग चुनावी माहौलको, राजनीतिक माहौलको, राजनीतिक पेरिफेरीमा खरो र दह्रो समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला र उहाँहरूले बोल्नु भएको यो हाम्रो टेलिभिजनमा रेकर्डेड रहनेछ, रेकर्ड रहनेछ। उहाँले बोल्नु भएको प्रतिबद्धता दिनुभएको, गर्नुभएको प्रतिबद्धता पछिसम्म रहनेछ। उहाँले जितेर गएपछि हामी यो टेलिभिजनमा यो क्लिप, यो भिडियो देखाएर भन्नेछौँ, तपाईँले यस्तो यस्तो बोल्नु भएको थियो तर आज यस्तो यस्तो मात्रै काम गर्नुभयो, यो काम किन गर्नु भएन, फेरि तपाईँ चुनावमा नजित्ने, चुनावमा नउठ्ने, चुनाव लड्न नआउने भनेर हामी प्रश्न गर्नेछौँ। त्यसैले भिडियो पुरा हेरेर मात्रै आफ्नो धारणा राख्नुहोला। भिडियोको क्लिप्स हेरेर आफूले आफ्नो धारणा नबनाउनु होला। भिडियो पुरा हेर्नुहोला, उहाँको भनाइ सुन्नुहोला, हाम्रो संवाद सुन्नुहोला। त्यस पछाडि उहाँलाई दिने सुझाव सल्लाह र उहाँलाई के भन्नुहुन्छ भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको भनाइहरू पनि भिडियोको तल राख्न सक्नुहुन्छ भन्दै अब लागौँ आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका जिल्ला सुनसरी अध्यक्ष, त्यसै गरी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार राजकुमार प्रिन्स लिम्बूसँगको यो कुराकानीतर्फ। राजकुमार सर, यहाँलाई पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
चुनाव चाहिँ आएको फागुन 21 गते सङ्घीय निर्वाचन हुँदैछ, सबैलाई थाहा छ। तपाईँ पनि सुनसरी क्षेत्र नम्बर 1 यस्तो चल्ता पुर्ता अथवा विवादित उम्मेद्वारहरू भएको क्षेत्रबाट उठ्नु भएको छ, भेट्दै हुनुहुन्छ। तपाईँ जस्ता 26 जना उम्मेद्वारहरू छ। तपाईँले घर दैलो गर्दै गर्दा जनताले, मतदाताले के भने र तपाईँले जित्ने सम्भावना कतिको पाउनुभयो सर?
धन्यवाद तपाईँलाई। अब हामी पनि चुनावी मैदानमा छौँ। म पनि अहिले प्रत्यक्ष उम्मेदवार म आफै स्वयं र म घर दैलो गर्ने कार्यक्रममा निरन्तर छु। अहिले सुनसरी क्षेत्र नम्बर 1 को तमाम नागरिकहरू चाहिँ परिवर्तनको पक्षमा र नयाँ नेतृत्वको पक्षमा चाहिँ उहाँहरूले मत खसाल्ने भन्ने मेरो अनुभवले चाहिँ त्यो अहिलेसम्मको अनुभवले चाहिँ त्यो देखाउँछ।
सुनसरी क्षेत्र नम्बर 1 मा त तपाईँ जस्ता 26 जना मैले अगाडि पनि भनिसकेँ उम्मेद्वारहरू भेट्दै हुनुहुन्छ, जो कि ऊ आफैले जित्नु भनेरै लागेका छन्, तर चाहिएको सुनसरी क्षेत्र नम्बर 1 मा एकजना सांसद हो। तपाईँ त्यो मध्ये एकजना हुनुहुन्छ 26 जना मध्ये। तर निवर्तमान मेयर हर्क साम्पाङ, त्यसै गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वार्ड अध्यक्ष उहाँ पनि चर्चितै हुनुहुन्छ सूर्यबहादुर भट्टराई मनोज, उहाँहरूसँग तपाईँहरू भेट्दै हुनुहुन्छ। जित्नुमा कतिको सहजता रहेछ, के पाउनु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले।
अब म लगायत 26 जना हामी क्षेत्र नम्बर 1 मा छौँ। मेरो प्रतिस्पर्धीहरूलाई विशेष गरी म शुभकामना दिन चाहन्छु उहाँहरूलाई, होइन। त्यसले गर्दाखेरि अब अहिले तमाम सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को नागरिकहरू चाहिँ कुनै पनि विवादित व्यक्तिलाई जिताउने पक्षमा देखिँदैन। त्यसले गर्दाखेरि नयाँ नेतृत्वलाई नै ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ तमाम क्षेत्र नम्बर 1 को नागरिकहरू चाहिँ अहिले व्यापक छलफलमा लागिरहेको अवस्था मैले भेटाएँ। त्यसले गर्दाखेरि अब मैले पनि उम्मेदवारी दिएको कारणले गर्दा, म आफै उम्मेदवारी भएकोले गर्दाखेरि मैले जेनजीहरूको पनि प्रतिनिधित्व गरेको छु। जेनजीहरूको सवालमा हाम्रो सङ्घ लोकतान्त्रिक राष्ट्रिय मञ्चले जब 23 र 24 गते दमन भयो नि राज्यबाट, त्यो दमनलाई चाहिँ हामीले तुरन्तै विज्ञप्ति मार्फत खबरदारी पनि गरेका थियौँ। त्यसले गर्दाखेरि सचेत युवाहरूले पनि अब युवाको पक्षमा मत हाल्छ भन्ने मैले बुझेको छु, मेरो अनुभवले त्यो भन्छ। र म विगत लामो समयदेखि यो क्षेत्र नम्बर 1 को बासिन्दा पनि हो, स्थानीय बासिन्दा। 25 वर्षको मेरो यो भूगोलसँगको मेरो अनुभव छ, रिसर्च छ। मैले यहाँको सबै मजदुरको समस्या बुझेको छु, सबै समाजको समस्या बुझेको छु, यहाँको क्षेत्र नम्बर 1 को नागरिकहरूको समस्या बुझेको छु। र यो क्षेत्र नम्बर 1 मा चाहिँ अहिलेसम्म किन चाहिँ विकास हुन सकेन त? क्षेत्र नम्बर 1 को राजनीतिक दलहरूले चाहिँ क्षेत्र नम्बर 1 को सबै समुदाय समाजहरूलाई चाहिँ किन मिलाएर लान सकिरहेको छैन त भन्ने हिसाबमा मैले गहिरो अध्ययन गरेको छु। त्यसले गर्दाखेरि क्षेत्र नम्बर 1 को नागरिकहरूले अहिले परिवर्तनको पक्षमा युवालाई चाहिँ तपाईँको देश सुम्पिन्छ यहाँको आमा बुवाहरूले भन्नेमा म एकदम निर्धक्क छु। हजुर,
निवर्तमान मेयर हर्क साम्पाङ, त्यसै गरी धरान वडा नम्बर 17 का निवर्तमान वडा अध्यक्ष मनोज भट्टराई, सूर्यबहादुर भट्टराई, उहाँहरूले चाहिँ जित्नुहुन्न। राजकुमार लिम्बू प्रिन्स,
मैले उहाँलाई भने नि, मैले अघि भने नि, तमाम क्षेत्र नम्बर 1 वासीहरूलाई सन्देश पुर्याउनु होला। र अहिले तमाम क्षेत्र नम्बर 1 को वासीहरू चाहिँ विवादित व्यक्तिहरूलाई जिताउने पक्षमा छैन, यो कुरामा कुनै दुई मत छैन। तपाईँको यो मिडियाबाट म तमाम क्षेत्र नम्बर 1 का नागरिकहरूलाई, म प्रिन्स राजकुमार वनेम 25 वर्षसम्म यो क्षेत्र नम्बर 1 मा बस्दै गर्दाखेरि एकजना मात्रै व्यक्ति पनि यो राजकुमार लिम्बू चाहिँ फटाओ भन्यो भने मेरो उम्मेदवारी म फिर्ता लिने पक्षमा भएको व्यक्ति हो क्या, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो देशमा अहिलेसम्मको जति पनि राजनीतिक दलहरूले चाहिँ छन्, ती सबै राजनीतिक दलको कारणले गर्दाखेरि युवाहरू बेरोजगारी अवस्थामा पुग्यो, देश चाहिँ विश्वकै गरिब देशको सूचीमा पुग्यो। त्यही कारणले गर्दाखेरि पनि युवाहरू फ्रस्ट्रेसनमा गएर 23 र 24 गतेको चाहिँ तपाईँको विद्रोह, जेनजी विद्रोह भएको भनेर म तमाम यही तपाईँको मिडियाबाट पनि म जानकारी गराउन चाहन्छु।
तपाईँ धरानवासी, धरानमा हेर्नुभयो, धेरै मेयर उपमेयर हेर्नुभयो र अलिक चर्चामा आएका हो हल्ला सामाजिक सञ्जालमा निकै गडाङ गुडुङ पर्ने, डाडाङ डाडुडुङ गर्ने, धेरै स्ट्याटस लेख्ने निवर्तमान मेयर, उहाँले कति काम गर्यो होला धरानमा? तपाईँको अनुभवमा, तपाईँको अहिले राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँको राजनीतिज्ञ आँखाले हेर्दा, त्यो सेन्सले हेर्दा, नजरले हेर्दा धरानमा विकास भएको छ? विकास त सामाजिक सञ्जालमा धेरै भयो भन्छन्, के छ, के अनुभव छ यहाँसँग?
यसो छ, अब अहिलेको मेयर साहब जुन अहिले पूर्व मेयर साहब हर्क साम्पाङज्यूले श्रम गर्नुपर्छ भनेर एउटा सचेतना समाजमा उहाँले त्यो सन्देश दिनुभयो र केही गर्नुपर्छ भनेर उहाँ लागि पनि पर्नुभयो र तमाम नागरिकहरूले उहाँलाई एक समयमा साथ र सपोर्ट पनि उहाँले व्यापक रूपमा पाउनु भएको। तर मैले चाहिँ त्यो तरिकाले बुझेको छैन। मैले चाहिँ उहाँको क्षमता अनुसारले उहाँ विकास गर्नुभयो, उहाँलाई हामीले धन्यवाद दिन्छौँ होइन। तर विकास चाहिँ कस्तोलाई विकास भनिन्छ भने जब सुनसरी क्षेत्र नम्बर 1 को तमाम नागरिकहरूलाई समेटेर लान सक्नुपर्छ। यो क्षेत्र नम्बर 1 को नागरिकहरू जब खुसी हुन्छ तब मात्रै त्यो विकास भनेर विकास भन्न मिल्छ। त्यसले गर्दाखेरि उहाँले कतिपय समुदाय र समाजलाई समेटेर लान नसकेको कारणले गर्दाखेरि अहिले उहाँको विपक्षमा नागरिकहरू त सामाजिक सञ्जालमा व्यापक उहाँको आलोचना गरिरहनु देख्नु भएको छ नि त। त्यसले गर्दाखेरि उहाँ देशलाई माया गर्ने व्यक्ति चाहिँ पक्कै पनि हो होइन, हामी त्यसमा उहाँलाई सम्मान गर्छौँ है। हामी पनि विगत लामो समयदेखि 20 वर्षदेखि नै म सानै उमेरदेखि राजनीतिमा आएकोले गर्दाखेरि हामी पनि यो देशलाई माया गर्ने व्यक्तित्व हो। तर के चाहिँ भने नेतृत्वमा चाहिँ तपाईँको सबैलाई समेटेर लान सक्ने क्षमता हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ कुशल नेतृत्व हो भनेर चाहिँ मैले चाहिँ त्यसरी बुझ्दछु। त्यसले गर्दाखेरि यदि भोलि मैले यो क्षेत्र नम्बर 1 बाट विजय हासिल गर्दै गर्दाखेरि मैले यहाँको सबै समुदायको समस्या बुझेको छु, कुरा बुझ्नु भएन? यहाँको मजदुरहरूको समस्या बुझेको छु, यहाँको तपाईँको क्षेत्र नम्बर 1 मा जति पनि समुदायहरू बसोबास गर्नुभएको छ सबै समुदायको समस्या बुझेको छु। धर्महरूको त्यहाँ चाहिँ इसाई धर्मावलम्बीहरूको समस्या बुझेको छु, हिन्दू धर्महरूको समस्या बुझेको छु, किराँतको समस्या बुझेको छु, बौद्धिस्टहरूको समस्या बुझेको छु। त्यसले गर्दाखेरि हामी धर्मनिरपेक्षता पक्षधर हो होइन? त्यसले गर्दाखेरि सबै धर्मलाई राज्यबाट चाहिँ समान व्यवहार हेर्नुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो सङ्घ लोकतान्त्रिक राष्ट्रिय मञ्च म छु। त्यसले गर्दाखेरि हाम्रो जित चाहिँ योपालि निश्चित छ भनेर तमाम क्षेत्र नम्बर 1 वासीहरूलाई चाहिँ मत खेर नफालिकन युवा नेतृत्वलाई योचोटि विजय गराइदिनु हुन भनेर म अपिल पनि गर्न चाहन्छु।
जितेर गएपछि तपाईँले सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई के दिनुहुन्छ, के के छ त तपाईँको योजना बताइदिनुहोस् त।
अब मैले तपाईँलाई यस विषयमा भन्नुपर्दाखेरि मैले 12 बुँदे मेरो घोषणापत्रमा प्रतिबद्धता र अपिल सार्वजनिक गरेको छु। अहिले व्यापक रूपमा चाहिँ यो सामाजिक सञ्जालहरूमा जनताको घर दैलोमा पुगेको छ होइन? त्यसले गर्दाखेरि हामीले भनेका छौँ यहाँको समसामयिक विषयमा चाहिँ 12 बुँदे मेरो प्रतिबद्धता मैले सार्वजनिक गरेको छु। सबै समय नहोला, त्यसले गर्दाखेरि मेरो सबै प्रतिबद्धताहरू प्रत्येक घर दैलोमा पुर्याउने अभियानमा छौँ। उहाँहरूले त्यो अध्ययन गर्नुहुन्छ।
होइन, 1 2 3 1 2वटा चाहिँ केही बुँदा चाहिँ भनिदिनु।
हामीले भनेका छौँ यो धरानलाई विकास गर्नको लागि सबैभन्दा पहिला यहाँनिर चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याएर स्थानीयहरूलाई विशेष गरी रोजगारी व्यवस्थापन गरिदिने भनेर हामीले प्रतिबद्धतामा भनेका छौँ। अर्को कुरो भनेको तपाईँको यो समग्र क्षेत्र नम्बर 1 को विकासमा चाहिँ तपाईँको परिवर्तन गर्नको लागि होइन, यो क्षेत्र नम्बर 1 मा पर्ने सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा पर्ने धरान उपमहानगरपालिकालाई चाहिँ स्मार्ट सहरको रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ हामीले फुस्रेदेखि तमर करिडोरसम्मको चाहिँ सुरुङ मार्ग खोल्ने। त्यो सुरुङ मार्ग खोलिसकेपछि त्यहाँ यातायात विद्युतको आवश्यकतालाई नै केही पुर्ताल हुने र त्यहाँदेखि लिएको खानेपानीले यो सुँगो सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को विकासमा चाहिँ निकै ठुलो चाहिँ भूमिका खेल्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब त्यसो गर्दाखेरि कोशीको पानी ल्याइयो भने चाहिँ त्यहाँ कोशीदेखि ल्याउँदाखेरि चाहिँ 5-6 अरब लाग्ने भयो र त्यो ल्याइसकेपछि पनि त्यहाँनिर चाहिँ मोटरिङ सिस्टम लाइनले नतानिकन विद्युत बिना चाहिँ त्यो सम्भावना भएन र प्रत्येक दिनमा त्यत्रो मोटर चलाउँदा चाहिँ त्यहाँ चाहिँ लाखौँ बिल उठ्छ नि त, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यो कोशीको पानीबाट चाहिँ धराने जनतालाई खानेपानी खुवाउन सम्भव छैन। हाम्रो यो ओह्रालोबाट बगेको खोलाबाट चाहिँ पानी नलिएर तलबाट चाहिँ माथि तान्ने त त्योभन्दा मूर्खता चाहिँ के हुन्छ त? त्यसले गर्दाखेरि हामीले वैज्ञानिक हिसाबले रिसर्च गरेर व्यापक रूपमा इन्जिनियरहरू परिचालन गरेर फुस्रेदेखि तमरको पानी ल्याउनुपर्छ र यहाँको पानी नै भएन भने त हामीहरू जीवन पनि स्वास्थ्य हुँदैन नि त। त्यसले गर्दाखेरि सहुलियत मूल्यमा चाहिँ हामीले यहाँ धराने जनताहरूलाई चाहिँ क्षेत्र नम्बर 1 वासीलाई चाहिँ पानी खुवाउने भन्ने चाहिँ मेरो भिजन रहेको सम्पूर्णलाई म जानकारी पनि गराउन चाहन्छु।
लगायत 12वटा प्रतिबद्धताहरू तपाईँको छ।
हो, 12 बुँदे हामीले प्रतिबद्धता सार्वजनिक मैले गरेको छु। त्यो सार्वजनिक चाहिँ तमाम सुनसरी क्षेत्र जिल्ला 1 को नागरिकहरूको घर घरमा पुगेको छ, उहाँले अध्ययन गर्नुहुन्छ र परिवर्तनको पक्षमा उहाँले यसपालि मत हाल्नुहुन्छ।
तपाईँले जितेर जानुभयो भने तपाईँ काठमाडौँ बस्ने कि धरान बस्ने?
अब मेरो क्षेत्र नम्बर 1 को घर 25 वर्षदेखि यहीँ बसिरहेको छु होइन। अहिले विशेष 22 र 23 को विद्रोह हुनुको कारण पनि त्यही हो नि त। नेता जति जितेर गएर काठमाडौँमा चाहिँ तपाईँको मल ठडाउने अनि यहाँको नागरिकहरूलाई चाहिँ व्यवस्था गरेपछि चाहिँ नागरिकले बहिष्कार गर्दैन त। त्यसले गर्दाखेरि मैले भनेको छु हामीले देश निर्माण गर्नको लागि अन्तर्राष्ट्रिय कुटनीति पहल राम्रो गर्न सक्ने क्षमतावान नेतृत्वहरू नागरिकले चुनेर पठाउनुपर्छ। छिमेकीहरूसँग कुटनीतिक सम्बन्ध राम्रो कायम राख्न सक्नुपर्छ। चाइना र तपाईँको अमेरिकाको नि शीतयुद्ध त हुन्छ त व्यापक, तर चाइनाको सामान चाहिँ अमेरिकाले किनिदिरहेको हुन्छ क्या, अमेरिकाको सामान चाहिँ चाइनामा बेचिरहेको हुन्छ। त्यो प्रकारको कुटनीति भएको चाहिँ नेतृत्व अब नेतृत्वमा पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। भोलिको दिनमा नेपालमा श्रम गरेर व्यापक उत्पादन भयो अरे, मानिलिउँ व्यापक उत्पादन भयो, यहाँ उथल पुथल भयो उत्पादनमा होइन, तर बजार व्यवस्थापन कहाँ गर्ने त? छिमेकी राष्ट्रहरूसँग चाहिँ हामीले कुटनीतिक सम्बन्ध बिगारेपछि हाम्रो सामान छिमेकी राष्ट्रले लिइदिन्छ? लिँदैन नि त। त्यसले गर्दाखेरि राष्ट्रभक्त त हामी देशभक्त त छँदैछौँ, देश कसैले लानै सक्दैन, तर गरिबीको रेखा मुनि चाहिँ पुग्छ पक्कै पनि। त्यसले गर्दाखेरि नेतृत्वमा कुटनीति क्षमता पनि हुनुपर्छ। घमण्ड त तपाईँको घमण्ड गर्नेको चाहिँ तपाईँको आयु खासै लामो देखिँदैन क्या। हिटलर पनि सानो चर्चित मान्छे हो त, तर उसको पनि घमण्डले गर्दाखेरि लास्टमा ऊ आफै सुसाइड गर्नु पर्यो नि त। हामीले चाहिँ यहाँनिर चाहिँ तपाईँको युक्रेन बनाउनु खोजेको छैनौँ नि त। हामीले नेसनल मण्डेलाहरू जस्तो सहअस्तित्ववादी नेतृत्वहरू चाहिँ यो देशमा चाहेको छ कि अहिले जबसम्म नेसनल मण्डेला जस्तो सहअस्तित्ववादी नेतृत्वहरू यो देशमा चाहिँ आउँदैन तबसम्म हाम्रो देश त युक्रेन भइदिन्छ। हेर्नुहोस् त अहिले जेलेन्स्की कुन अवस्थामा छ। त्यसले गर्दाखेरि हामीले देशभक्तको नाममा देशलाई चाहिँ तपाईँको युक्रेन बनाउनतिर नजाऊ भन्ने चाहिँ मेरो बुझाइ छ।
तपाईँ युवा हुनुहुन्छ र जेनजीको नेतृत्व गर्ने, तपाईँले जितेर गएपछि युवाहरूलाई नेपालमै अथवा स्वदेशमै रोजगारी दिनका लागि त्यस्तो भिजनहरू, योजनाहरू के के छ त?
अब यसो छ, मैले प्रतिबद्धतामा भनेको छु, अब हाम्रो नेपाल देशमा चाहिँ धनी झन् धनी धनी हुँदै जाने, गरिब चाहिँ झन् गरिबीको रेखा मुनि पर्ने सिस्टमले गर्दाखेरि पनि म जस्तो सचेत युवा नेतृत्वहरू अहिले राज्य सञ्चालनमा आउन खोजिरहेछौँ होइन। त्यसले गर्दाखेरि मैले जितेँ भने त मैले प्रतिबद्धतामा भनेको छु नि, श्रमिकहरूको ज्यालामा व्यापक सुधार आउनुपर्छ। कुरा बुझ्नु भएन? यहाँको श्रमिकहरूको ज्यालामा व्यापक सुधार आउनुपर्छ, कर्मचारी तन्त्रमा व्यापक निगरानी गर्नुपर्छ। सबैभन्दा ठुलो भ्रष्टाचार कर्मचारी तन्त्रबाट भइरहेछ र यहाँ देशमा भएको संविधानले लेखेको अनुसार कार्यान्वयन कुनै पनि भएको छैन क्या। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिला भ्रष्टाचारहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्ने चाहिँ नीति नियम बनाउनुमा मेरो पहिलो भूमिका हुन्छ। यहाँको तपाईँको चाहिँ बलात्कारीहरू चाहिँ अहिले व्यापक रूपमा खुलेआम हुने होइन, भ्रष्टाचारीहरू चाहिँ खुलेआम हुने, हत्याराहरू खुलेआम हुने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडाइको रूपमा चाहिँ तपाईँको कानुन बनाएर चाहिँ तपाईँको कारबाही गर्नुपर्छ कि पर्दैन त? त्यसले गर्दाखेरि पनि हामी जस्तो युवाहरू चाहिँ नेतृत्वमा पुर्याउन आयौँ भने यहाँको नागरिकले सोचेको भन्दा पनि व्यापक काम गर्छौँ भन्ने चाहिँ मेरो विश्वास छ।
जाँदा जाँदै राजकुमार सर, यसै मिडिया र यसै समयलाई सदुपयोग गर्दै तपाईँको सुनसरी क्षेत्र नम्बर 1 का मतदाता अथवा तपाईँको शुभेच्छुकहरूलाई केही सूचना सन्देश भए सटिकमा राख्न सक्नुहुन्छ।
यो क्षेत्र नम्बर 1 मा प्रत्यक्षमा उम्मेदवारी दिएको छु र यो मेरो उम्मेदवारी भनेको सिङ्गो देश र नागरिकले जित्नुपर्छ भन्ने पक्षमा छु। म उम्मेदवारी दिँदै गर्दाखेरि त्यो मेरो विजय भनेर मैले बुझेको छैन, सिङ्गो क्षेत्र नम्बर 1 वासीको चाहिँ तपाईँको विजय हो भनेर बुझेको छु, देशको विजय हो भनेर बुझेको छु। अहिलेको राजनीतिक दलहरूले चाहिँ पार्टी र व्यक्ति जिताउनमा लागिरहेछौँ, म चाहिँ सिङ्गो देशले जित्नुपर्छ, क्षेत्र नम्बर 1 को नागरिकले जित्नुपर्छ भन्ने पक्षमा छु। त्यसले गर्दाखेरि योचोटि तपाईँहरूको अमूल्य मत चाहिँ तपाईँहरूले एकदम एकदम रिसर्च गरेर अनुसन्धान गरेर मतै मत हालिदिनु होला र म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको क्षेत्र नम्बर 1 प्रत्यक्षको उम्मेदवारलाई दापसहितको खुकुरीमा बहुमतले विजय गराइदिएर परिवर्तनको पक्षमा तपाईँहरूको मत हालिदिनु भन्न हार्दिक अपिल र अनुरोध पनि गर्दछु। धन्यवाद हजुर।
समय र सम्मतिका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।